Hello guys, welcome back to my another reaction video. अनि आज चाहिँ म रियाक्ट गर्नु गइरहेको छु हाम्रो कुशल पोखरेल ब्रोको भिडियो परिवार 2। अनि तपाईहरुले सायद यो भिडियो हेरिसक्नु भएको छ होला, हेरिसके पनि मसँग आएर नि एकचोटि हेरिदिनु होला। अनि यति भन्दै ढिलो नगरी लाग्दिउँ यता भिडियोतिर। Okay, let's go. कता हन हन कता गाथिस परिवार कहाँ गाथिस, यहाँ पनि सक्यो कहानी। हन कता गाथिस बाउ, बाउले कता गाथिस, आमाले नि कहाँ गाथिस, कहाँ गाथिस, कहाँ गाथिस, छोरा यता र उता। घिच
लु बस बस।
बसिहाल्छ नि, बस्ने, सुत्ने,
बसिहाल्छ नि। सबैको घरमा गाली गर्ने चाहिँ आमै हुन्छ र धेरै जस्तो, तर आमाहरू नै छोराछोरीको नजिक पनि हुन्छ, त्यही भएर गाली पनि नजिक भएकै मान्छेले गर्छ नि त, त्यही होला नि। बाउहरूले त्यति गाली गर्दैन, बाउहरूले एकैचोटि यहाँनिर ढाड छड्किने गरी होइन, यस्तो बाङ्गो पर्ने गरी, त्यही हो। आमाहरूले चाहिँ गाली गर्ने, हात चाहिँ हालिहाल्दैन, तर बाउहरूले चाहिँ दिन्छ तन्किने गरी, त्यही होला।
ढल्किने, पसारिने सिकाउनै पर्दैन नि, होइन?
लु हालेर खा खाना, लु हाल।
खाटबाट जुरुक्क उठ्यो, घिच्यो, गएर पुतुक्क सुत्यो। भान्सामा भात कसरी पाक्छ थाहा छ?
थाहा छ।
थाहा छ।
तर यो ब्रदरलाई त्यो धेरै झ्याप भएको जस्तो एक्टिङ गरेर होला, म यस्तो त्यत्तिकै उयो गर्दाखेरि पनि झ्याप भएको जस्तो देख्छु क्या, यसो आँखाहरू झ्याप भएको साथै देखिँदैन भनेर गाँजाहरूकोमा गर्छ नि ब्रदरले धेरै, के अरे जय खतिवडा, या नाम थाहा छ मलाई, म धेरै हेर्छु।
त्यही भएर दिनदिनै मैले हड्डी घोट्नु पर्यो होला।
अनि अस्ति पकाउँछु भने
पकाइस नापिस, तिम्रो बाउ छोरा मिलेर पकाउने भनेको त मेरो दिमाग मात्रै हो।
बाउको हेर हेर न, त्यहाँ मुखभित्र भात यति हालेर फुल्लाएर गरेर हेरिदिरहेछ, केही बोल्नु सके त हो।
पस्किन गाह्रो भयो कि?
होइन, छैन।
कहाँबाट हुन्थ्यो त गाह्रो? पकाउन पो गाह्रो हो त, पस्केर हँसुर्न त सजिलै छ नि।
पस्किन।
पस्किन
ब्याकग्राउन्ड म्युजिक चाहिँ यो के भन्छ, चाइनिज फिल्महरूमा हुन्छ, चाइनिज उयोमा हुन्छ होइन फिल्महरूमा यो background, Chinese background, Chinese tone. यस्तै के हो, तर खतरा खतरा त्यो ट्याक्क यस्तो हेर्दाखेरि चाहिँ दामी देखिँदो रहेछ है। हेरौँ
सजिलो काम पनि कति टाइम आएको,
चो
कति हतार भएको, कहिले पकाउने यसरी हतार गरेको छस्? के टुलुटुलु हेरे, खान अब खानै त जन्मे होस्, खा।
कि खानु कि नखानु भनेर के खेलाएर बसेको?
ठिक टाइममा केही गर्न जानेको भए त तपाईँकै त छोरो,
दोष चाहिँ लास्टमा बाउलाई रहेछ, पुरा खानै दिएको छैन बिचरालाई, गाली गरेर गरेर अन्तिममा चाहिँ आ करा करा गर्ने खा छिटो।
न बाउलाई भनेको लाग्ने न छोरोलाई भनेको लाग्ने, उहिल्यैदेखि गर्नु भनेको त्यो काम अझैसम्म गरेको छैन।
भनेर के चाहिँ भन्यो त्यसमा मलाई भन् त लु।
लागे पो भन्नु, यसकै त बाउ होइन। खान के हातमा बुझो बोकेर बसिरह।
आयो म्युजिक चाहिँ खतरा यार, यो ब्रदरले ट्याक्क सुहाइदिरहेछ यार त्यो ट्याक्क।
भिडियोले भन्दा नि म्युजिकले हँसाउने रहेछ त यार, ब्याकग्राउन्डले, ब्याकग्राउन्ड साउन्डले, ब्याकग्राउन्ड साउन्ड। ये
खाँदै थिएँ त।
चुप्प लागेर खानु नि।
अनि चुप लाएर खाँदै, मैले बोलेकै
अनावश्यक बोल्यो, जवाफ दिन जानेको भए पो बोल्थिस् त। एक्जाममा कति आयो? सुनेर खाना रुच्ने होइन होला, के भन्थिस्? नभन्। सुन्न लायक आएको भए पो होइन कि सिकाउनु नि हौ।
कति ल्याइस्
ल्यायो यसले।
600年一宿沧海。
हेर्न नभने गतिलो आएको भए पो भन्थिस् त।
होइन त्यो।
फेल भएको सुनाउनु नि यत्रो नाटक।
भन,
आफै क्वेसन सोध्ने अनि आफै एन्सर दिने अनि बोल्नै नदिने, दिएको छ दिएको छ। के भन्नु, आमाहरू धेरै बोल्ने भने चाहिँ यस्तै हुन्छ, गाली गर्ने हुँदैन होला, हुँदैन। यो चाहिँ भिडियोमा मात्र त्यस्तो हुँदैन, तर भिडियोमा चाहिँ रमाइलो लाग्दो रहेछ होइन। तर हुन चाहिँ छोरी मान्छेहरू चाहिँ धेरै नै बोल्छ बोल्नु चाहिँ छोरा मान्छेभन्दा। पछि बाउहरू भएर नि बाउभन्दा धेरै कराउने चाहिँ आमै हुन्छ है, त्यो चाहिँ हो। बाउहरूले चाहिँ सिधै ढाड भाँच्ने गरिहाल्छ, आमाहरूले चाहिँ गाली गर्ने हो।
पास त भयो होला हौ,
हुन्छ पास, हामीलाई नि थाहा छ कति ल्याइस्, कति ल्याइस्।
साइन्समा।
फेल भइस् बाउ।
भयो होला हौ।
हुन्छ पास, हामीलाई नि थाहा छ कति ल्याइस्,
साथ छैन साइली कि के भन, त्यस्तै के भनौँ।
कति ल्याइस्।
साइन्समा।
फेल भइस् बाउ एसएलसी फेल, छोरो 9 फेल।
बाउ र छोराले आधी मासु खायो भने बाउ र छोराकै आधी मासु खाइसक्यो बिचराले खाना। तर बानी परेको यस्तो हुन्छ, बानी परेको हो, पहिलेदेखि नै बानी परेको, छोराको अलिक बानी परेको छैन, अब बिस्तारै पर्छ।
त्यो गिटार नबजाउने भए किन किनेर लिएर आएको? पैसाको सत्यानाश।
अनि अस्ति बजाएको थिएँ त।
दिनभरि गिटार
गाली गर्ने चाहिँ एउटा बहाना चाहिँ चाहिन्छ हो, चाहियो नि होइन। जतैबाट नि गिटार बजाएर बस्यो भने नि त्यही गिटारमै झुन्डिराख, त्यही गिटारमै झुन्डिराख, अनि गिटार बजाएन भने त्यो बेकारमा त्यत्रो खर्च गरेर किन किनेको, त्यही हो भन्ने चाहिँ त्यही है, भन्छ नि, यो चाहिँ भन्छ नि, यति चाहिँ हो, थाहा भएकै हो।
बजाएर बसिराख, दिनभरि गिटार बजायो, रातभरि मोबाइल चलायो, अनि इक्जाम चाहिँ बाउ दिन जानुपर्ने होला होइन? त्यसै त 10 फेल।
केही यताउताको बालै छैन क्या, हान्दै हान्दै छ, खाइसकेछ, खाना पनि खाइसकेछ। छोरोले चाहिँ एक गाँस हालेको छैन,
होइन केही पढाउनु नि यसलाई,
पढ्नु त्यहाँ अलिकति मजाले।
पढ्नु त्यहाँ अलिकति
जाने पो पढाउनुहुन्थ्यो।
खाना हातमा बोकेर बसेको बसेको रहेछ ब्रोले त, खाएकै छैन, एक गाँस पनि हालेको छैन।
यत्रो बेरसम्म के नखाएर बसिरह गिट।
अनि खानै दिनु भएन।
त्यही त पकायो, ल्याएर राखिदियो, खानै दिनँ मैले। कहिले मलाई खाना दिएको छ? हेर्न कहिले खान नपाए जस्तो।
आयो
हाल्न बुझो के हेरा, हतार गरो, खायो, सुत्यो। मासु चाहियो होला नि मासु,
केही बोलेको छैन, आफै बोल्दै गाली दिएको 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 दिएको। ठिक छ ठिक छ।
तैँले यहाँबाट त, बाउले यहाँबाट। यिनीहरूले मलाई आनन्दले खान पनि नदिनु भयो।
बिचराले गाँसै हाल्नु पाएको छैन, गाली खाएर अगाइसक्नु लाग्यो। मैले मास्टर गरिसकेँ गाली खानुमा, ए मास्टर गर्नुपर्छ।
होइन के हेरेर घिच्न, ढिला भइसक्यो, पुराणमा पनि जानु छ। ए चाँडो खा के चाँडो।
न आनन्दले खान दिन्छन् न सुख दिन्छ। खाना पनि रुच्न छोडिसक्यो।
खाना पनि रुच्नु छोडिसक्यो भने गम कि गम हालेको हालेको छ। छोरा चाहिँ कतिचोटि थुप्रोचोटि गरिसक्यो होइन, हाने एक गाँस हालेको छैन। त्यो सुटिङ गर्दाखेरि कम्मै हालिहाल्यो होला, थुक्ने लिन्छ नि यस्तो छेउमा लाँदा त, जस्तै नमिठै भए पनि मुखमा पुगिसकेपछि त एक घुड्की त घुटुक्क हो क्या। मैला नै हेर्दा हेर्दै अनि थुकाइसक्यो, त्यस्तो केही राम्रो देखेको छैन र त खानेकुरा देखेर मुख रसाउँछ।
होइन कत्रो बुझो कोचेको
केही गरे नि धर छैन क्या, केही गरे नि धर छैन, गाह्रो छ।
अर्केला खाना खा, बाउको सम्पत्ति खाएर सकिस्, अब मलाई खा। यत्रो लाठे भएको छोरा खान जान्दैन।
सानोभन्दा नि अलिकति ठुलो भएपछि चाहिँ गाली धेरै खाइन्छ है। सानोमा गाली खाए पनि त्यस्तो हामीलाई केही जस्तो लाग्दैन, ठुलो भएपछि चाहिँ अलिक यताउता के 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 चाहिँ हुन्छ। खाना खाने बेला तर यस्तो चाहिँ हुँदैन, हल्का फुल्का चाहिँ हुन्छ।
होइन के टोलाएर खाना नि सिकाउनु पर्ने। खा खा, मेरो मासु त खाइसकिस्, अब त्यही भात घिचेर पेट भर्छ होला होइन तेरो। खानै
फ्यामिली ड्रामा, फ्यामिली ड्रामा। खानै रुच्दैन भन्दै हालेको हालेको छ। आमाले चाहिँ छोरा चाहिँ आ गर्दै निकाल्दै आ गर्दै निकाल्दै, बाउले चाहिँ थाल चाटेर सकाइसक्यो होइन, छोराले चाहिँ गाली खाएर अगाउनु लागिसक्यो, आमाले चाहिँ खाँदै खाना रुचेकै छैन भन्दै खाएको खाएको छ।
रुच्न छोडे,
अझै रुँदै पो त।
रुवाएर छोड्ने भइस्। अब यत्रो बेरसम्म भात खेलाएर सेलाको भात खानु मजा आउने तँलाई। आफ्नो त सेलायो सेलायो, मेरो पनि सेलायो।
बिचराले केही नगरिकन दोष चाहिँ सबै आफूले खाँदैछ, भात चाहिँ खाएको छैन, दोष गाली सबै।
माझ दिउँ, माझ दिउँ।
आयो केही बुझ्यो या केही बुझ्यो? खुट्टा उप खुट्टी लाएर होइन खाँदै बसिरहेको छ बिचरा। देखियो नि लास्टमा अरे खाना पनि सायद बाउले पकाएको होला जस्तो लाग्यो। थाल पनि बोकेर गयो माझ्दिउँ भन्यो अरे। ए यो है, यो काठमाडौँको भाँडामा बस्नेहरूको यस्तै हुन्छ है, जार, यहीँ सिलिन्डर, यहीँ खाने बस्ने, सायद सुत्ने पनि यतै हुन्छ, त्यस्तै हुन्छ है। सानो कोठा, गाह्रो छ। माझ्दिउँ भन्यो अरे हिँड्यो अब थाल बोक्यो अरे, उप खुट्टी लगाएको झारेर अब अगायो, गाली गर्दा गर्दा अगायो जस्तो छ। चुपचाप लागेर हिँड्यो त लास्टमा त के भयो। अब चाहिँ ढुक्कले खानु पायो। ल गाइज, यति नै रहेछ भिडियो चाहिँ। कस्तो लाग्यो भिडियो? मलाई चाहिँ बबालै लाग्यो। हल्का फुल्का गाली त खाएकै हो हामीले पनि, तर यति साह्रो खानाको गाँसै पछि चाहिँ खाइएन होइन। यति साह्रो त हुँदैन कसैको पनि आमाहरू, तर अलिअलि गाली त खाइन्छ, गाली आफ्नै लागि हो, केही छैन। यो चाहिँ भिडियो मात्र हो, त्यस्तो नराम्रो नलिदिनु होला। अनि गाली होइन, उपदेश सोच्नु होला आमा बुवाले गरेको गालीलाई चाहिँ। अनि यति नै हो video. Okay guys, bye bye, फेरि भेटौँला। यदि तपाईँहरूले मलाई सब्सक्राइब गर्नुभएको छैन भने त्यहाँ सब्सक्राइबको बटनमा क्लिक गरेर अनि बेल आइकन पनि बजाइदिनु होला। अरू अरू भिडियोमा फेरि भेटौँला। Okay, bye bye guys.